दर्शकबिन, समीर र सोनम गुरुङ लमजुङ जिल्लाबाट धरानमा आएको छ मेयर हर्क साम्पाङलाई भेट्नको लागि र भेटिसकेपछि उहाँले बच्चाहरूलाई यसरी भने र शुभकामना र यहाँनिर के के भने त भन्ने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। र यी बच्चाहरूको साह्रै चाहिँ सोख थियो मेयर हर्क साम्पाङसँग भेट्नको लागि। हामी लमजुङ जिल्लादेखि पोखरा हुँदै उहाँहरूको मामाली पाँचथर जाने क्रममा बाटोमा आज बास भएकोले मेयर हर्क साम्पाङलाई भेट्नको लागि हामी धरानमा आएको छौँ। दर्शकवृन्द, भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नु।
धेरै कुरा के गर्ने, यो बाबुहरू पनि कति वर्षपछि भेटियो भन्ने आयो होइन, ठिक छ है, ल welcome छ, Welcome छ, welcome छ।
सानसानो बच्चा थियो यिनीहरू।
अब काम गर्नुपर्छ, काम गर्ने उमेरको त भइसकेछ। म चाहिँ कामकै मात्रै लोभ लाग्छ क्या, अरू केहीको लोभ लाग्दैन, कामै मात्रै कामै मात्रै गर्नु मन लाग्छ, त्यसले गर्दाखेरि काम गर्ने उमेरको भएन त्यो छ। र सबैजना पोजिटिभली जोडिएर बसौँ होइन, एकले अर्काको विरोध नगरौँ, विरोध नगरौँ, नबाजौँ, नजुधौँ है। यो मन जस्तो त्यो मन हुँदैन है, तर पनि देश एउटा भएको कारणले हामीले यो देशलाई उठाउनका लागि तपाईँ हामी एउटै भएको कारणले हाम्रो यो चाहिँ नि एकतालाई बरकरार राख्नका लागि हामीले काम गर्नुपर्छ।
दर्शकबिन, तिनजुरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू र आज के के चाहिँ भन्दै हुनुहुन्छ त मेयर साम्पाङज्यूले, राम्ररी यो भिडियो हेर्नुहोस् है त। अनि मनमा लागेको कुरा कमेन्टमा राख्नुहोस्, कुन कुन देशबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस् है त, के छ उहाँको कुरा।
ल धन्यवाद छ है।
नै हो सबैजना।
यति रफ रफ है, म रफ रफ
उहाँहरूले चाहिँ 5 लाख 8 लाख 8 लाख 8 लाख उहाँहरूले सुम्निमा पालहाङलाई 8 लाख सहयोग ल्याउनु हुने दाताहरू हुनुहुन्छ।
छुइनँ, रफ रफ बोली व्यवहार मेरो दुइटै रफ,
अमेरिका होइन, अमेरिकाबाट।
बोली व्यवहार दुइटै मेरो रफ।
ए सत्यलाई सत्यलाई परेन।
मलाई लाज लाग्छ। ल
यहाँ नानीहरू हराएको मान्छे हौ।
या तपाईँले लगाइदिनु
नागरिकता छैन, नागरिकता निकालिदिनु भन्नु।
ल ल अब ल ए के अरे दुईजना तपाईँहरूले पनि एकछिन स्टप गर्नु। ए दिनेशजी, दिनेशजी यता आउनु, यहाँ उभिनु, यहाँ उभिनु सबैजना है, ट्याक्कसँग ट्याक्कसँग, ल ट्याक्कसँगले अलिक पछाडि जानु, अलिक पछाडि जानु, देख्दै देख्दै ल के अरे धन्यवाद छ सबैजनालाई आउनुभयो, बिहानै हामीलाई सम्झेर सहयोग लिएर आउनुभयो होइन। तर म चाहिँ अलिक रफ खालको, बोली व्यवहार दुइटै खस्रो छ होइन। यहाँलाई अनौठो लाग्न सक्छ यो अर्थमा चाहिँ फेरि म चिप्लो मान्छे होइन, खस्रो मान्छे हो, सफा गर्नु आएको मान्छे, ब्रस जस्तो छु, बुरुस जस्तो छु, बुरुस जस्तो छु होइन। अब चिप्लोले त सफा गर्दैन, त्यसले गर्दा त्यो खालको छ, अलिक अनौठो लाग्छ होला यहाँहरूलाई पहिलो भेटमा, पछि थाहा हुन्छ यो यस्तै रहेछ भन्ने। धन्यवाद छ हाम्रो दाजुहरू सबैजना आउनु भएको छ यहाँ, के अरे सहयोग लिएर आउनुभयो हो, किन आउनुभयो भनेर म सोध्दिनँ, के कुरा बुझेरै आउनुभयो होइन, कुरा नबुझी त के आउँथ्यो र अहिलेको जमाना। त्यसले गर्दाखेरि अब सहयोग लिएर आउनु भएको छ। हाम्रो अभियान अत्यन्तै के अरे अगाडि द्रुत गतिमा, तीव्र गतिमा अगाडि बढिराखेको अवस्था छ। यो देशलाई बनाउन चाहने मान्छेहरू थुप्रै छन् होला, ती मान्छेहरूमध्येको हामी हौँ यहाँ। हामी चाहन्छौँ यो देश बनोस्, राम्रो बनोस् होइन। यहाँ अमेरिकाबाट पनि भन्दै हुनुहुन्छ होइन, कोही कहाँबाट पनि आउनु भएको छ होला, त्योभन्दा पनि राम्रो बनोस् भन्छु म त होइन। राम्रै पनि छ, प्राकृतिक हिसाबले राम्रो छ, सांस्कृतिक हिसाबले पनि राम्रो छ, तर अलिक राजनीति बिग्रेको कारणले होइन हाम्रो देशमा चाहिँ अलिकति एकछिन म बोल्छु होइन, मेरो पालो हो नि होइन। त्यसले गर्दाखेरि राजनीति बिग्रेको छ अनि हामी एभरेजमा इमान्दार छैनौँ, त्यो पनि राजनीतिले नै लिड गरे हो। राजनीति भनेको चाहिँ यस्तै एउटा स्कुल हो जुन स्कुलले सबैलाई पढाइराखेको हुन्छ होइन। त्यो राजनीतिले नै पोलिसी बनाउँछ, त्यसैले सामाजिक मनोविज्ञान पनि बनाउँछ होइन। त्यसले गर्दाखेरि यो देशमा हामी एउटा अभियान चलाइराखेका छौँ, श्रमदानको अभियान। यो श्रमदानको अभियानले सबै मान्छेलाई इमान्दार बनाउनु पर्छ, बनाउनु पर्छ। हामी छौँ इमान्दार। र श्रमदान अभियानमा जो जति मान्छे जोडिनु भएको छ, मलाई विश्वास छ तपाईँहरू अहिले इमान्दार नभए पनि एक न एक दिन इमान्दार बन्नुहुन्छ, होइन? होइन, साह्रै वरपर ल्याइहाल्नुभयो त है। इमान्दारीको कमी छ। मैले भन्ने गरेको कुरा दोहोऱ्याउँछु, तपाईँ पनि यता फ्रेममा आउनु, पछाडि भयो, पछाडि चाहिँ को हो भनेर फेरि भरे कमेन्ट आउँछ है। भान्जाहरू यता अगाडि आउनु हो यहाँ है। तपाईँ कुर्सीमा बस्नु, तपाईँ कुर्सीमा बस्नु, म्याम कुर्सीमा बस्नु। यहाँ मैले अलिकति तपाईँहरूलाई केही कुरा सुनाउँछु ल। हो यहाँ यसरी ल, हो यसरी सुनिन्छ मैले बोलेको। आहा, यो देशमा चाहिँ लगभग कस्तो छ भने माथि ठुलो मान्छेले ठुलो भाग खानु खोज्छ होइन, सबैलाई ठग्नु छ यो देशमा होइन। अनि त्यसको अलि तलकोले अलि सानो अलिकति ठिक्कको ठग्नु छ उसलाई, भ्रष्टाचार गरेर कमिसन मिलाएर कसरी खानु छ है, केही न केही खानु छ। केही खानु नभ्याउने कर्मचारीहरूले पनि 2 घन्टा जति चाहिँ यसो आराम गरेर ठग्नु भए त भन्ने छ। जसरी हुन्छ ठग्नु छ क्या। त्यो मनोविज्ञानलाई चिरेर अब हामी इमान्दार बन्नुपर्छ, दिन रात काम गर्नुपर्छ भन्ने एउटा सन्देशका साथ हामी अगाडि बढिरहेछौँ है। यो कुरा चाहिँ यहाँहरूलाई अब कस्तो लाग्छ तर यसो विचार गर्नुहोस् होइन। ठुलो प्रधानमन्त्री मन्त्री लेभलको मान्छेलाई ठुलै खानु छ उसलाई होइन, अलि तल अलि सानो खानु छ, तर खानु चाहिँ खानै पर्ने छ। यो देशलाई खानु खोजिराखेको अवस्था हो। त्यसले गर्दाखेरि देशमा बन्यो। अब हामी इमान्दार बन्नुपर्छ होइन। प्रहरी प्रहरी जस्तो हुनु पर्यो होइन, मेयर मेयर जस्तो हुनु पर्यो होइन, सिडिओ सिडिओ जस्तो हुनु पर्यो, कर्मचारीहरू कर्मचारी जस्तो हुनु पर्यो, पत्रकार पत्रकार जस्तो हुनु पर्यो होइन, मजदुर मजदुर जस्तो हुनु पर्यो। आफूले गर्नुपर्ने काम नगरेको कारणले देश पछि परेको हो। त्यसले गर्दाखेरि हामीले एउटा अभियान चलाइरहेछौँ। यो अभियान भनेको चाहिँ खाने पानीको पाइप जोड्ने, पानी लिएर खाने भन्ने मात्रै चाहिँ त्यसम्मको चाहिँ होइन। हामी सामाजिक मनोविज्ञानलाई चिरेर बदल्छौँ। हामी बिस्तारै बिस्तारै अगाडि बढिरहेछौँ। एक दिन हेर्नुहोस् होइन, हामी ठुलो परिवर्तन ल्याउँछौँ। त्यो श्रमदानको अभियानबाट यो कुरा सम्भव। हामी बिचमा चाहिँ नि विभाजन छ ठुलो। सबभन्दा नम्बर 1 मा पार्टीको विभाजन छ होइन। एमाले भन्छ, कोही माओवादी भन्छ, कोही कङ्ग्रेस भन्छ, कोही के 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 थुप्रो आएको छ। अर्को जातिको विभाजन पनि छ हामी बिचमा होइन, धर्मको पनि विभाजन छ। यो सबै विभाजनलाई तोडेर यो सारा नेपालीलाई जोड्ने एउटै अभियान हो, त्यो श्रमदानको अभियान हो। अहिले पनि पत्याउँदैन मान्छेले, अहिले पनि लाइभ भइरहेछ, गाली गरिरह होला त्यहाँ, हेर अर्कै हलदारले बिहानै सुरु गर्यो भन्दै होला, भन्दैछ दिपेशजी छ होला होइन। तर जेसुकै भन्नुहोस् मलाई मतलब छैन। म यस्तो व्यक्ति हो जो यो धरानमा एक्लै कराएर हिँड्थेँ आजभन्दा 10-15 वर्ष पहिला, कसैले सुन्दैन थियो, कसैले मेरो मोबाइल पक्रिँदैन भन्दा पनि पक्रिँदैन, उसले फुर्सद थिएन त्यहाँ। म आफै सेल्फी हानेर मैले चाहिँ नि अभियानहरू चलाएको याद छ मलाई होइन। अहिले म प्रमुख बनेर के अरे धरानलाई लिड गरिरहेको छु नि, त्यतिखेर सम्भव थियो त यो यहाँ पुग्छ भनेर थिएन नि। एक न एक दिन हेर्नुहोस् हामी यो देशलाई जुरुक्कै उठाउँछौँ र त्यो अभियानमा हामी यतिखेर छौँ है। नत्र भने एउटा नर्मल मेयर हो भने उसले पोलिसी बनाउँछ होइन, अनि नीति तथा कार्यक्रम बनाएर त्यो अनुसार बजेट बनाएर बजेटको के अरे कार्यान्वयन गर्छ, अनुगमन गर्छ, यति मात्रै हो है। जब डिस्क्रिप्सनमा यति मात्रै हो मेयरको काम। तर हामी जे गर्दैछौँ, जे बोल्दैछौँ नि आज, यसले ठुलो परिवर्तन ल्याउँछ, परिवर्तन हामी ल्याइछौँ है। तपाईँहरूको साथ सहयोग रहिरहोस्, तपाईँहरूको साथ सहयोग अमेरिकैमा भए पनि, अस्ट्रेलियामै भए पनि, जर्मनीमै बसे पनि, जहाँ बसे पनि तपाईँहरूले नैतिक रूपमा साथ समर्थन गर्नुभयो भने होइन यो कुरा सम्भव छ। अब साथ समर्थन गर्नु भएन भने अलि ढिलो हुन्छ, अलि ढिलो हुन्छ। र मैले यो भन्दै गरेको कुराहरू अब मान्छेलाई अहिले मन पर्दैन र मन पर्दैन, तर बिस्तारै बिस्तारै बुझ्छ जस्तो लाग्छ। त्यो मान्छेलाई उठाउने जुटाउने अभियान हो यो। त्यसले गर्दाखेरि आज तपाईँ धरान बाहिरको पनि आउनु भएको छ होला। यहाँ धरान बाहिरको मान्छे धरानको विकासका लागि अथवा धरानमा चलिरहेको एउटा अभियानका लागि किन आउनुपर्ने? बिहान गाडी रिजर्भ गरेर आइराख्नु भयो होला, कति कति होटेलमा बसी बसी आइराख्नु भयो भन्दाखेरि यो यस्तो एउटा अभियान हो जसले यो देशलाई उठाउन चाहेको छ। र हामी जे जति छौँ यहाँ सबैजनालाई म इमान्दार भएर लाग्नको लागि अनुरोध गर्न चाहन्छु। सानोतिनो कुरामा नबोल्नुहोस् है, झ्यासमा अड्केर झ्यासमा तपाईँको अल्झेर गन्तव्यमा पुग्न सकिँदैन। सानोतिनो कुरामा कहिले पनि कोही पनि नअल्झिने, देशलाई देख्ने हिँड्ने, त्यो अभियान हो यो। सुम्निमा र पारुहाङको प्रतिमा बनाउँदैछौँ होइन, त्यसको लागि सहयोग गर्नुभएको छ। यो तपाईँहरूले गर्दाखेरि सफल भइराखेको छ, देश विदेशबाट तपाईँहरूले चाहिँ सहयोग गर्नुभएको छ है। मान्छेलाई जोड्न सक्नु आफैमा एउटा विकास हो क्या, त्यो विकास भइराखेको छ। मान्छे जोडिएन भने तपाईँको चाहिँ भौतिक संरचना मात्रै बनाएर हुँदैन। त्यसले गर्दाखेरि हामी जोडिँदैछौँ। यो जोडिने अभियानमा सबैजना पत्रकार होइन, तपाईँको चाहिँ नि होइन अभियन्ताहरू सबैजना हामी जे जति छौँ हामी एक भएर लाग्नुपर्छ। भोलि श्रमबार हो होइन, मैले बारम्बार भनिरहेको छु। अब यङ्स्टर्स आउनुपर्छ, 25 वर्षदेखि 35 वर्षसम्मको युवा युवतीहरू श्रमदानमा आउनु। अब हामी जस्तो चाहिँ नि अलिकति होइन बुढो हुँदै गएको मान्छे अथवा बुढ्यौली लागिसकेको मान्छे यस्तोले मात्रै श्रमदान गरेर देश बन्दैन, त्यो भन्न चाहन्छु। र खस्रो छु, मैले अघि भनिहालेँ होइन, यो देश सफा गर्न आएको ब्रस हो म, त्यसले गर्दा खस्रै हुनुपर्छ है। मैले बोलिसकेपछि त्यो मान्छेको मनमा एकदम घोच्ने गरी बोलिदिन्छु कि होइन। अब गाली चाहिँ गर्दिनँ, पहिला पहिला त गर्थेँ पनि, अहिले त गर्नु मिलेन होइन। त्यसले याद भइराखोस् न, याद भइराखोस् क्या होइन। मेरो अनुहार पनि याद भइराख्ने खालकै छ नि, छैन है? याद भइराख्ने खालको क्या, खस्रो खालको बोली पनि याद भइराख्ने खालको है। जे जति म बोल्छु नि त्यसले मान्छेलाई घोच्छ नै घोच्छ, उठाउँछ। यो देश हामी कहिले उठाउन सकेनौँ क्या यो देशलाई हामीले है। सबै कुरा भएर पनि हामी गरिब छौँ भन्नुको मतलब हामी बिचमा ठुलो समस्या छ है। हामी देख्दैनौँ है, आँखा चाहिँ छ देख्दैनौँ, तर कान छ सुन्दैनौँ होइन, मन छ बुझ्दैनौँ। त्यसले गर्दाखेरि यस्तो समस्या भएको हो। तर यो देशलाई हामी राम्रो बनाउँछौँ, त्यो बनाउने अभियान हो यो। मैले बारम्बार भन्ने गरेको कुरा, म मेयरको पदमा जागिर खान आएको मान्छे होइन, परिवर्तन ल्याउन आएको मान्छे हो। मेयरको पद त मेरो लागि एउटा चाहिँ सामान्य तपाईँको चाहिँ नि साधन मात्रै हो। जस्तै म हिँडेको छु उता पूर्व कहाँ हो कहाँ हिँडेको छु, यहाँदेखि भानुचोकसम्म जाने एउटा सफारीको यात्रा मात्रै हो मेयरको पद चाहिँ है। हाम्रो तकाउ अर्कै छ। त्यो तकाउ, त्यो उद्देश्य, त्यो गन्तव्य तब प्राप्त हुन्छ जब हामी सबैले कुरा बुझ्छौँ। कुरा बुझ्दैनौँ भने फेरि होइन भ्यागुताको धार्नी नपुगे जस्तो हुन्छ है। अनि भ्यागुताको धार्नी नपुगे जस्तो होइन डिलमुल्ली चाहिँ कान्ला मुनि हामी उफ्रिरहन्छौँ। सबैले कुरा बुझौँ अब है। हामीले पानी नै लिएर खानु सकेको छैन, के गफ गर्नु, बगेर गइराखेको छ सप्तकोशी, खोइ त्यसलाई लिएर खानु सकेको, पानी त लिएर खानु सकेको छैन, अरू के गर्न सक्छौँ हामी? गर्न सक्छौँ केही? केही छ हामीसँग त्यस्तो छ? छैन है। जाँगर न साँगर खाने बेला आँगर भन्ने मेरो गीत त्यसै हिट हुन्छ त? हुँदैन नि है। त्यसले गर्दाखेरि अब काम चाहिँ साह्रै धेरै गर्नुपर्छ, यतिले हुँदैन। सबैलाई म भन्न चाहन्छु, काम मात्रै, काम मात्रै, काम मात्रै, काम मात्रै, होसै हराइन्जेल काम गर्नु, भरै खोज्दा हुन्छ होस, काम दुलै दुलो दुलै दुलो काम गर्नु। बाँझै छ देश त, बाँझै पल्टिरहेछ। यसलाई खनजोत गर्ने युवा कता छ कोनी होइन, हामी कता छौँ? अब त्यही हो, सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब धेरै कुरा के गर्ने मैले होइन, यहाँहरूले कुरा बुझिराख्नु भएको छ, कुरा नबुझिकन यहाँ सहयोग लिएर आउनु भएको पनि होइन के अरे होइन, कुरा बुझ्नु भएको छ। मैले जे जति भने मिडिया मार्फत भनिराखेको छु, अरूले पनि सुनोस् भने। हामी सबैजना अब यसरी जुट्नुपर्छ, म त्यो भन्न चाहन्छु। र अब धेरै कुरा के गर्ने, यो बाबुहरू पनि कति वर्षपछि भेटियो भन्ने आयो होइन, ठिक छ है, ल welcome छ, Welcome छ, welcome छ।
सानसानो बच्चा थियो यिनीहरू।
अब काम गर्नुपर्छ। काम गर्ने उमेरको त भइसकेछ। म चाहिँ कामकै मात्रै लोभ लाग्छ क्या, अरू केहीको लोभ लाग्दैन, कामै मात्रै कामै मात्रै गर्नु मन लाग्छ। त्यसले गर्दाखेरि काम गर्ने उमेरको भएन त्यो छ। र सबैजना पोजिटिभली जोडिएर बसौँ होइन, एकले अर्काको विरोध नगरौँ, नबाजौँ, नजुधौँ है। यो मन जस्तो त्यो मन हुँदैन है। तर पनि देश एउटा भएको कारणले हामीले यो देशलाई उठाउनका लागि तपाईँ हामी एउटै भएको कारणले हाम्रो यो चाहिँ नि एकतालाई बरकरार राख्नका लागि हामीले काम गर्नुपर्छ, सन्देश दिनुपर्छ। इमान्दार भएर काम गर्नुहोस् सबैजना, म त्यही भन्छु, नठग्नुहोस्, आफूले आफूलाई नठग्नुहोस्। मैले अघि भनिनँ, ठुलोलाई ठुलै खानु छ, सानोलाई सानै खानु छ, खानु नपाउनेलाई पनि एक घन्टा चाहिँ ठग्नु छ। देश किन बिग्रियो भन्दा यसरी बिग्रियो है। सबै मान्छे पार्टीको, यो पार्टीको, त्यो पार्टीको, शिक्षक पार्टीको होइन, अदालत पार्टीको, प्रहरी पार्टीको, डाक्टर पार्टीको होइन, यो त मेरो पार्टीको होइन रहेछ भने त्यसको उपचार नराम्रो गरौँ कि क्या हो भन्ने किसिमको मानसिकता। यसले गर्दाखेरि त्यो पार्टीभन्दा पनि माथि उठ्नुपर्छ हामी सबैलाई। म त्यो पनि भन्न चाहन्छु होइन, यो पार्टी सार्टी भने केही होइन क्या, मैले सबै बुझिसकेँ, केही होइन होइन। देशको विकास, यो देशको माया होइन, हाम्रो चाहिँ छातीभित्र देशभक्ति छ कि छैन है, हामी एकले अर्कालाई सद्भावपूर्ण दृष्टिले हेर्छौँ हेर्दैनौँ, सहयोग गर्छौँ गर्दैनौँ भन्ने कुरा चाहिँ ठुलो कुरा हो। त्यसले गर्दाखेरि त्यही भावनाले तपाईँहरू आउनु भएको छ यहाँ, मैले बुझेको छु। अब यही भावनाले र यही अभियानले मात्र यो देश बन्छ होइन, गफ गरेर चाहिँ देश बन्नेवाला छैन। त्यसले गर्दा मैले पनि अलिक धेरै गफ गरिहालेँ होला होइन, त्यसले गर्दा यति मात्रै भने, योभन्दा धेरै आवश्यक पनि छैन। यहाँहरू सबैको जय होस्, नमस्कार छ है, शुभ दिन, सुस्वास्थ्य र दीर्घायुको कामना।